Good evening dear students. सर्वप्रथम आज 2083 सालको वैशाखको पहिलो दिन, मतलब ह्याप्पी न्यू इयर, नयाँ वर्ष 2083 को तपाई सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। तपाईको जीवनमा सुख, शान्ति र समृद्धि छाओस् र यो वैशाख 14 गतेदेखि हुने क्लास 12 को एक्जाम पनि तपाई राम्रोसँग दिन पाओस् भन्ने शुभकामना व्यक्त गर्दछु। र हुनै लागेको यो क्लास 12 को फाइनल एक्जाममा म एकाउन्ट विषयमा तपाईलाई केही मद्दत गर्न सक्छु जस्तो लाग्छ मलाई। हुन त मैले कोर्स सबै सकाइसकेको छु, विद्यार्थीहरू पनि मबाट छुट्टिसक्नु भएको छ। ग्रुपमा कहिलेकाहीँ क्वेसनहरू पठाउनुहुन्छ, म सोल्भ नै गरि नै दिन्छु। तर मैले क्लास 10 मा जसरी हजारौँ विद्यार्थीलाई युट्युब भिडियो मार्फत हेल्प गरेँ, उनीहरूले जुन तरिकाले मलाई कमेन्ट गरे, यसबाट म थप उत्साहित भएर क्लास 12 को लागि पनि आज नयाँ वर्षको सुरुवातसँगै मैले वान सर्ट भिडियो जाँचसम्मको लागि बनाउने लक्ष्यसहित अगाडि बढेको छु। आशा छ यसले तपाईलाई पक्कै पनि एकाउन्ट सरल र सहज भाषामा बुझ्न र जाँचमा राम्रोसँग आफ्नो पर्फर्मेन्स दिन मद्दत गर्छ। आजको यस भिडियोमा मैले कुन च्याप्टरबाट कति नम्बरमा प्रश्न सोध्छ, कति अङ्कको प्रश्न सोध्छ, थ्योरी कति सोध्छ, प्र्याक्टिकल कति सोध्छ, कति समयमा तपाईले यो सोल्भ गर्न सक्नुपर्छ, जाँचमा कसरी चाहिँ तपाईले एपियर हुने, यी यावत कुराहरूको बारेमा तपाईलाई बताउन गइरहेको छु। यस भिडियोले तपाईलाई केही हदसम्म वर्षैभरि पढेको कुराहरूलाई एउटा छर्लङ्ग पारिदिन्छ। साथै तपाईलाई यो कुरा पनि थाहा हुन्छ कि म कुन च्याप्टरमा विक छु, म विक भएको च्याप्टरले कति मार्क्स अगोटेको छ। ओभरअल तपाईले आफैलाई बुझ्न मद्दत गर्छ कि एकाउन्टको जाँच दिनमा म कुन लेभलसम्म आफूलाई उभ्याएको छु। यो भिडियो लामो नहोस् भन्ने उद्देश्यले धेरै कुराहरू पहिलादेखि नै मैले बोर्डमा लेखिसकेको छु। मसँग स्मार्ट बोर्ड छैन, यही बोर्ड छ। मलाई धेरै मेहनत पनि गर्नुपर्छ किनकि पहिलादेखि नै धेरै कुराहरू लेखिराख्नुपर्ने हुन्छ। सबभन्दा पहिला जाँचमा तपाईँलाई यो 75 मार्क्सको क्वेसन सोध्छ, जसमा पास मार्क्स ल्याउनको लागि 27 एनी how ल्याउनु पर्छ। तपाईँले 25 पनि कटाउनु भयो भने पास भइहाल्नुहुन्छ। एज ए टिचर म पनि 25 ल्याइसकेपछि अलिकति पुस गरेर पास गराइदिन्छु। मलाई लाग्छ त्यस्तै अरू सर पनि गर्दै हुनुहुन्छ। टाइम तपाईँलाई 3 घन्टा दिन्छ। कति घन्टा दिन्छ? 3 घन्टा। 3 घन्टा भनेको कति मिनट भयो? 60 into 3 equal to 180 minutes. 180 minutes भयो, राइट? जबकि तपाईँलाई कति अङ्क ल्याउनु पर्ने, कति मार्क्सको अटेन्ड गर्नु छ? 75। 75। अब 75 मा 2 ले मल्टिप्लाई गर्यो भने 150 मिनट तपाईँको खर्च भयो। 150 मिनट खर्च भयो, 150 मिनट्स खर्च भयो। तपाईँसँग कति मिनट बाँच्यो? 30 मिनट। मतलब के? तपाईँसँग 30 मिनट्स क्वेसनलाई बुझ्नका लागि, सम्झ्नका लागि, ह्यान्डराइटिङ म्यानेजमेन्ट गर्नका लागि, टाइम म्यानेजमेन्ट गर्नको लागि, पेपर मिलाउनको लागि, स्टेपलर गराउनको लागि, फर्मेट्सहरू बनाउनको लागि या बुझ्नको लागि तपाईँ 30 मिनट छुट्याइहाल्नुहोस्। र एक अङ्क पाउनको लागि, 1 अङ्क पाउनको लागि कति दिनुहोस्? 2 मिनट्स दिनुहोस्। अर्थात् म यहाँनिर तपाईँलाई जोड्छु, ग्रुप ए मा 11 वटा क्वेसन सोध्छ। कतिवटा? 11 वटा क्वेसन सोध्छ। एउटा क्वेसन 1 मार्क्सको हुन्छ। कति मार्क्सको हुन्छ? 1 मार्क्सको हुन्छ। त 1 मार्क्सको लागि तपाईँ 2 मिनट खर्च गर्नुहोस्। 1 मार्क्सको लागि 2 मिनट। यो एउटा क्वेसन आयो 1 नम्बरमा, 2 मिनटमा सकाउनु पर्यो। अर्थात् 1 देखि लिएर 11 सम्मको क्वेसन गर्नको लागि तपाईँले 22 मिनटमा गरिसक्नुपर्छ, राइट? ठिक त्यस्तै ग्रुप बी मा तपाईँको 8 वटा क्वेसन सोध्छ 5-5 नम्बरको लागि, अर्थात् 5 नम्बर एउटा क्वेसनमा दिन्छ। त्यसमा तपाईँले 10 मिनट खर्च गर्नुपर्छ, एउटाको लागि 10 मिनट खर्च गर्नुपर्छ। अर्थात् यहाँ 40 अङ्कको लागि तपाईँले 80 मिनट 1 घण्टा 20 मिनटमा यो ग्रुप बी सकाइहाल्नु पर्छ। त्यस्तै ग्रुप सीमा तपाईको 3 वटा क्वेसन हुन्छ, 8 मार्क्सको दरले 24, अनि 24 मार्क्सको लागि तपाईले 48 मिनट दिनु पर्छ। यो मैले किन भने तपाईलाई यो ध्यानमा होस् कि मैले एउटा क्वेसन गर्दाखेरि मैले कति समय लगाउने हो। यो होइन कि एउटा यो क्वेसन गर्नको लागि मैले 5 मिनट खर्च दिनुभयो, तपाईको यो एउटा क्वेसन लङ क्वेसन बनाउनको लागि तपाईले एक एक घण्टा खर्च गरिदिनु भयो भने तपाई त जानुभयो। यो टाइम म्यानेजमेन्ट गर्नै पर्ने हुन्छ, घडी लिएर जानै पर्ने हुन्छ। मोबाइल जान दिँदैन, सो घडी लिएर जानु होला। अरू विद्यार्थीहरूको एउटा के कमी कमजोरी छ भने उनीहरूले प्राथमिकतामा छुट्याएको हुँदैन। तपाईले 3 क्याटेगोरिजमा क्वेसनलाई छुट्याउनु पर्छ। एउटा कुन क्वेसन छ जसले तपाई क्विक सोल्भ गर्न सक्नुहुन्छ, जसमा तपाईको कन्फिडेन्स छ, जसमा तपाईले ओभर प्र्याक्टिस गर्नुभएको छ। हुन त सबै क्वेसनको प्र्याक्टिस गर्नुपर्छ, सबैमा कन्फिडेन्स हुनुपर्छ, तर सबै विद्यार्थी त ए प्लस ल्याउने खालका हुँदैन नि त। केही जस्ट पास गर्न चाहेका हुन्छ कि म पास भइहाल्यो भने पुग्यो, केही मिडिल खालको विद्यार्थी हुनुहुन्छ। त्यसैले तपाईले प्रायोरिटी दिनुपर्छ कि कुन क्वेसनलाई मैले फर्स्ट एटेम्प्टमा क्लियरली डन गरिदिन्छु, मतलब एकदम त्यसमा कुनै डाउट छैन गल्ती हुने, त्योलाई पहिलो प्रायोरिटी दिनु होला। ठिक, त्यसलाई गरिसकेपछि फास्टली त्यो गर्नुहुन्छ, समय त्यहाँ तपाईको सेभिङ हुन्छ। त्यसपछि त्यस्तो क्वेसन गर्नुहोला जसमा तपाई मध्यम खालको हुनुहुन्छ र च्यालेन्जिङ क्वेसन जो तपाईलाई एकदम टफ लाग्छ, तपाईलाई इरिटेट गर्ने खालको हुन्छ, मेरो विचारले त्यसलाई लास्टमा तपाईले गर्नुपर्छ। किनभने त्यस्तो क्वेसन सुरुमै गर्न थाल्नु हो, तपाईलाई धेरै इरिटेसन भयो अनि त्यसको तनाव, त्यसको असर तपाईको दिमागमा पर्छ र अरू सिम्पल खालका क्वेसन पनि तपाई गर्न सक्नुहुन्न। म आफै मास्टर्सको क्लास जाँच दिन जाँदाखेरि क्यास फ्लो स्टेटमेन्ट बनाउँदा बनाउँदै मेरो टाइम सकिएको थियो, किनभने क्यास फ्लो स्टेटमेन्ट सुरुदेखि नै मलाई अलिकति इरिटेट गर्ने खालको थियो अनि मैले त्यसलाई सुरुमै बनाउन थालेँ। बनाउन त बनाएँ तर अरू धेरै क्वेसन्सहरू मेरो छुट्यो। त्यति मात्र होइन विद्यार्थी भाइ बहिनीहरू, मैले 2056 सालमा जब इन्टरमिडिएटको जाँच दिइराखेको थिएँ, त्यो बेला तपाईँको 10वटा क्वेसन सोध्थ्यो, जसमध्ये 5वटा लेख्नुपर्ने हुन्थ्यो र एउटा क्वेसन 20 मार्क्सको हुन्थ्यो। कति नम्बरको? 20 मार्क्सको। र मलाई याद छ इकोनोमिक्समा 5वटा क्वेसन मध्ये मैले 3वटा क्वेसन 3 घन्टामा लेखेँ। 3वटा क्वेसन 3 घन्टामा लेखेँ, 2टा क्वेसन मेरो छुट्यो। त्यही भएर जहिले जहिले पनि म विद्यार्थी भाइ बहिनीहरूलाई म जस्तो अवस्था नहोस्, त्यसले गर्दाखेरि टाइम म्यानेजमेन्टलाई मैले बढी फोकस गर्ने गर्छु। यसको लागि के कति प्र्याक्टिस गर्नुपर्ने हो त्यो अहिले नै प्र्याक्टिस गर्ने हो। घडी लिएर मैले कति समयमा कति क्वेसन गर्न भ्याइरहेको छु, कति मार्क्सको क्वेसनमा मेरो कति समय लागिरहेछ, यदि बढी लागिरहेछ भने प्र्याक्टिस गरेर त्यसलाई यतातिर झार्नु पर्यो। ल त अब सुरु गरौँ यो क्लास 12 को एकाउन्टमा। जसरी कि मैले यहाँ बोर्डमा 3वटा ग्रुप बनाएर राखिदिएको छु र पहिलो ग्रुपमा तपाईँको 11वटा क्वेसन छ, 11 मार्क्सको छ, 8वटा क्वेसन छ, एउटा 5-5 मार्क्सको छ र 3वटा क्वेसन छ, एउटा 8-8 मार्क्सको छ। अब यो पहिलो क्वेसनदेखि लिएर यहाँदेखि तपाईँको 1 देखि लिएर 8 नम्बरसम्ममा तपाईँको थ्योरी क्वेसन छ, क्वेसन एन्सर लेख्नु छ। यहाँसम्म थ्योरी क्वेसन छ। अर्को चाहिँ थ्योरी क्वेसन भनेको 8 नम्बर यो भयो र यहाँनिर छ एउटा थ्योरी क्वेसन। 8 र 5 13 मार्क्स भयो। अर्को थ्योरी क्वेसन चाहिँ तपाईँको यहाँनिर छ, 13 5 18 मार्क्स भयो। अरू 2 नम्बरको पनि कहीँ न कहीँ थ्योरी क्वेसन एउटा हुन्छ र त्यो यहाँनिर छ, 17 को एमा छ। अर्थात् टोटल थ्योरी क्वेसन 8 मार्क्स यो भयो र यो तपाईँको 5 मार्क्स कति भयो 13 र यो 2 मार्क्स 15 र यो 5 मार्क्स 20। मतलब टोटल थ्योरी चाहिँ तपाईँको 20 मार्क्सको हुन्छ। भन्दाखेरि बाँकी 55 मार्क्स के भयो त प्र्याक्टिकल भयो। अनि टोटल कति भयो 75 मार्क्स। अर्थात् धेरै विद्यार्थीहरू जसलाई प्र्याक्टिकल आउँदैन, सर म बनाउन सक्दैन, बडा गाह्रो हुन्छ, सिके छैन, पढेकै छैन, उहाँहरूले पनि पास गर्न सक्नुहुन्छ, किनभने थ्योरी 20 मार्क्सको छ र सानो सानो सिम्पल खालको प्र्याक्टिकल क्वेसन गरेर तपाईँले 27 मजाले ल्याउन सक्नुहुन्छ। अब कुरो छ तपाईँको कुन नम्बर प्रश्नमा कुन च्याप्टरबाट क्वेसन सोध्ने गर्छ। पहिलो प्रश्न कम्पनीबाट छ। अब यसमा तपाईँलाई कस्तो खालको क्वेसन सोध्न सक्छ? Write any two features of company yeah write any two characteristics of public limited company, यस्तो खालको क्वेसन सोध्न सक्छ। त्यस्तै 2 नम्बरमा सेयरको बारेमा तपाईँलाई क्वेसन सोध्न सक्छ। Define equity share, what is authorized capital, यस्तो खालको क्वेसन यहाँ सोध्न सक्छ। त्यस्तै फिनान्सियल स्टेटमा what do you mean by balance sheet सोध्न सक्छ, what do you mean by financial statement सोध्न सक्छ। यस्तो खालको क्वेसन यसमा सोध्छ फिनान्सियल स्टेटमेन्टबाट। त्यस्तै कोस्ट एकाउन्टिङमा तपाईँको क्वेसन सोध्न सक्छ, the meaning of cost accounting सोध्न सक्छ। त्यस्तै what is the meaning of process costing। अब यो क्वेसन नम्बर 5 मा तपाईँको सोध्न सक्छ एकाउन्टिङ फ्रम ओभरहेडबाट क्वेसन नम्बर 5 मा। अब यहाँ तपाईँलाई कस्तो खालको क्वेसन सोध्न सक्छ? एलोकेसन अफ ओभरहेडको मिनिङ के हुन्छ, त्यस्तै classify overhead according to functions, यस्तो क्वेसन सोध्न सक्छ। ठिक त्यस्तै एकाउन्टिङ फर लेबरमा what do you mean by piece rate system, what do you mean by time rate system, yeah what are the difference between piece rate system and time rate system, यस्तो खालको क्वेसन सोध्न सक्छ। तपाईँ क्वेसन ब्याङ्कहरू हेर्नुहोला, त्यहाँ धेरै क्वेसन्सहरू तपाईँले भेटाउनुहुन्छ जाँचमा सोध्ने खालको। त्यस्तै तपाईँको यो 9मा अब यो प्र्याक्टिकल छ 9। त्यस्तै तपाईँको क्वेसन नम्बर 8मा कम्प्युटर सिस्टम इन एकाउन्टिङ। अब यसमा तपाईँको यो यसपालिदेखि अब यो नयाँ कोर्समा कम्प्युटरको बारेमा पनि राखेको रहेछ। त यहाँ तपाईँले what are the limitation of computer system in accounting सोध्न सक्छ, write any two importance of use of computer system in accounting, यस्तो खालको क्वेसन सोध्न सक्छ। यसबाट सोध्ने भनेको थ्योरी क्वेसन नै हो यो कम्प्युटर सिस्टम इन एकाउन्टिङबाट, राइट। त्यस्तै 9 नम्बरमा एडजस्टमेन्ट जर्नल इन्ट्री। अब जस्तै प्रिपेड इन्सुरेन्सको, एडभान्स इन्कमको, डेप्रिसिएसनको, ब्याड डेप्टको, यस्तो चाहिँ एडजस्टमेन्ट जर्नल इन्ट्री तपाईँको जुन वर्कसिटको तल दिएको हुन्छ, फाइनल एकाउन्टको तल दिएको हुन्छ, त्यस्तोको तपाईँले जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ 1 मार्क्सको लागि। त्यस्तै छ क्यास फ्लो स्टेटमेन्ट। हुन त क्यास फ्लो स्टेटमेन्टबाट कन्फर्म 8 मार्क्सको क्वेसन यहाँ सोधिरहेछ, तैपनि यसमध्येबाट एउटा 1 मार्क्सको केही आइटम्सहरू दिएको हुन्छ र तपाईँलाई भन्छ calculate cash flow from operating activities yeah calculate cash flow from financing activities yeah calculate cash flow from investing activities yeah calculate cost of goods sold, यस्तो क्वेसन सानो सिम्पल सोध्छ है। यस प्रकार तपाईँको क्वेसन नम्बर 11मा इकोनोमिक अर्डर क्वान्टिटीबाट एउटा सिम्पल क्वेसन तपाईँलाई सोध्छ, जुन तपाईँले मजाले बनाउन सक्नुहुन्छ। यो त भयो ग्रुप ए को कुरा, फटाफट गरिहाल्ने, 22-25 मिनटमा यो सकाइहाल्नु पर्यो है। अब आउनुहोस् ग्रुप बीमा। ग्रुप बीमा क्वेसन नम्बर 12मा issue of share for cash। अब यसभित्र तपाईँलाई क्वेसन दिएको हुन्छ र तपाईँले बनाउनु पर्ने हुन्छ journal entry for share application, share allotment, share first and final call। यदि यो सोधेन भने तपाईँको journal entry for share final call yeah share forfeiture एकाउन्टको बनाउनु पर्ने हुन्छ, transfer of forfeiture account to capital reserve बनाउनु पर्ने हुन्छ। यस्तोबाट पनि तपाईँको क्वेसन नम्बर 12मा सोध्न सक्छ। अब क्वेसन नम्बर 13मा issue of share other than cash, यसबाट सोध्छ, issue of share other than cash। अब यसमा खास गरेर कस्तो क्वेसन आउँछ भने एउटा कम्पनीले अर्को कम्पनीलाई किनिराखेको हुन्छ, ठुलो कम्पनीले सानो कम्पनीलाई किन्छ, किन्दाखेरि उसको सम्पत्ति किन हुन्छ अनि त्यसको जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ र त्यो सम्पत्ति किने बापत त्यसलाई सेयरहरू दिनुपर्ने हुन्छ, त्यसको जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ। त्यहाँ गुडविल र क्यापिटल रिजर्भको कुरा आउँछ। साथै तपाईको क्वेसन नम्बर 13 को बी मा एकाउन्टिङ फर डिबेन्चर, ऋण पत्र, त्यो हामीले लिँदाखेरिको जर्नल एन्ट्री र ऋण पत्र फिर्ता गर्दा रिडेम्पसन अफ डिबेन्चरको जर्नल एन्ट्री यहाँ बनाउनु पर्ने हुन्छ। ठिक त्यस्तै क्वेसन नम्बर 14 मा फाइनल एकाउन्ट, जो क्लास 10 को विद्यार्थीले जुन अहिले पढ्नुभयो, लगभग त्यस्तै त्यस्तै खालको क्लास 11 मा पनि पढ्नु भएको छ। भन्छ trading, PL account, PL appropriation account र ब्यालेन्स सिट। तर यो चारटै सोध्दैन, यसमध्ये कुनै दुईटा सोध्छ। ट्रेडिङ सोध्छ कि त पिएल एकाउन्ट सोध्छ, पिएल एकाउन्ट सोध्छ, पिएल एप्रोप्रिएसन एकाउन्ट सोध्छ, या पिएल एकाउन्ट पिएल एप्रोप्रिएसन सोध्छ र ब्यालेन्स सिट सोध्छ। यो चार मध्ये कुनै दुईटा सिक्वेन्स मिलाएर सोध्छ है। अब त्यस्तै फाइनल एकाउन्ट जसले बनाउनु भएको छ उहाँले वर्कसिट पनि मजाले बनाउन सक्नुहुन्छ। अब वर्कसिट बनाउँदाखेरि तपाईको तल केही एडजस्टमेन्टहरू दिएको हुन्छ। त्यसपछि क्वेसन नम्बर 16 मा थ्योरी क्वेसन कोस्ट एकाउन्टिङबाट आउँछ। कन्फर्म छ, एउटा कोस्ट एकाउन्टिङबाट 5 मार्क्सको थ्योरी क्वेसन आउँछ। र यसमा के के आउँछ? What is the meaning of cost accounting, objectives of cost accounting, यस्ता खालका क्वेसनहरू सोध्न सक्छ। त्यस्तै चाहिँ differentiate between allocation and apportionment of overhead, ओभरहेडसँग related क्वेसनहरू र कोस्ट एकाउन्टिङसँग रिलेटेड क्वेसनहरू तपाईले सोध्न सक्छ है। त्यस्तै क्वेसन नम्बर 17 मा एकाउन्टिङ फर मेटेरियलबाट थ्योरी क्वेसन सोध्छ। Accounting for material, what do you mean by the material codification with suitable examples, यस्तो खालको क्वेसन यहाँ सोध्न सक्छ। मैले लेखिदिएछु, एकाउन्टिङ फर मेटेरियलबाट नै सोध्छ, accounting for material and material कन्ट्रोलबाट सोध्छ। अब त्यसको बीमा तपाईको कोस्ट अफ गुड सोल्ड र इन्डिङ इन्भेन्ट्री निकाल्न भन्छ, लिफो, फिफो र वेटेड एभरेज यो विधि प्रयोग गरेर, खास गरेर लिफो फिफोबाट तपाईलाई सोध्ने गर्छ। त्यो पर्पेचुअल र पिरियोडिक पढ्नुपर्ने हुन्छ। त पहिला पहिला बढी पर्पेचुअल सोध्थ्यो, अहिले पिरियोडिक नै लगभग पिरियोडिक नै सोध्छ है। पिरियोडिकको बढी तयारी गरेर जानु होला, सिम्पल छ। त्यस्तै क्वेसन नम्बर 18 मा एकाउन्टिङ फर लेबर। अब कुनै कम्पनीमा वर्करहरू काम गरिरहेका हुन्छ, त्यो वर्कर काम गरे बापत त्यसलाई कति वेजेस पे गर्ने हो त्यो निकाल्नु पर्ने हुन्छ। एकदम म्याथमेटिक्स, कमर्सियल म्याथमेटिक्स जस्तो छ यो। सीम्याथ यदि राम्रो छ भने यो मजाले बनाउन सक्नुहुन्छ एकाउन्टिङ फर लेबर। त्यस्तै छ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट, क्लास 10 मा पढे जस्तो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट र क्लास 11 मा पढे जस्तो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट, ठिक त्यस्तै कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट तपाईले बनाउनु पर्ने हुन्छ। र क्वेसन नम्बर 19 मा दुईवटा थ्योरी क्वेसन अर गरेर सोध्छ, एउटा सोध्छ र अरमा दिएको हुन्छ। र त्यो कहाँबाट सोध्छ, एकदम फ्ल्याट आउट क्वेसन छ यो, कम्प्युटर सिस्टम इन एकाउन्टिङबाट सोध्छ। त कस्तो खालको, what do you mean by computerized accounting system, what are the elements of computerized accounting system, features of accounting software, यस्ता यस्ता खालका क्वेसन्सहरू क्वेसन नम्बर 19 मा सोध्छ। त्यसपछि ग्रुप सी मा तपाईको तीनवटा लङ क्वेसन र तिनटैको तिनटै प्र्याक्टिकल छ है। पहिलो छ इन्कम स्टेटमेन्ट सोध्छ, मल्टी स्टेप र ब्यालेन्स सिट या एनएफआरएस। मैले दुईटै पढाइसकेको छु, तर विद्यार्थीहरूलाई जाँचको हिसाबले म इन्कम स्टेटमेन्ट बनाउन भन्छु, किनभने इन्कम स्टेटमेन्ट तपाईलाई अलिकति ट्रेडिसनल मेथडकै परिमार्जित रूप हो, जबकि एनएफआरएस अलिकति एकदम आधुनिक छ र नयाँ खालको छ। त्यही भएर अरमा जब सोधिरहेछ भने इन्कम स्टेटमेन्टको एकदम प्र्याक्टिस गरेर जानु, टाइम हामीसँग छैन। त्यसपछि छ क्यास फ्लो स्टेटमेन्ट, तपाईको 8 मार्क्सको सोध्छ। Cash flow statement direct method हुन्छ र इनडाइरेक्ट मेथड हुन्छ। त म तपाईहरूलाई डाइरेक्ट मेथडलाई बढी तयारी गरेर जानु होला, किनभने बढी सोध्ने भनेको डाइरेक्ट मेथड हो। लास्टमा कोस्ट सिट छ, ध्यान दिनु होला, खालि कोस्ट सिटबाट क्वेसन आउँदैन, टेन्डर सिट पनि आउन सक्छ। कोस्ट सिट दियो भने अलि ठुलै खालको दिन्छ, होइन भने सानो खालको कोस्ट सिट र त्यसमा टेन्डर सिट दिन सक्छ। त्यसैले दुवैको तयारी गरेर जानु होला। यस प्रकार म तपाईलाई के बताएँ भने 20 नम्बरको थ्योरी 1 देखि 8 सम्म थ्योरी छ, 16 मा थ्योरी क्वेसन छ र 19 मा थ्योरी क्वेसन छ र 17 को ए मा थ्योरी क्वेसन छ। बाँकी सबको सब प्र्याक्टिकल छ। तपाईले कसरी जाँचमा आफूलाई उभ्याउनु होला ताकि तपाई पास गर्न सक्नुहुन्छ कि ए ल्याउनुहुन्छ कि ए प्लस ल्याउनुहुन्छ, अब यसले तपाईलाई बताउने छ। र अन्तमा इक्जामिनेसनमा जाँदाखेरि तपाईले एकदम ड्रेस लगाएर, युनिफर्म लगाएर जानुस्, आफ्नो I card लिएर जानुस्, अनावश्यक चिजहरू लिएर नजानुस्, पुरै कन्फिडेन्सको साथमा जानुस्, दिमागलाई हल्का गरेर जानुस्, रिल्याक्स मुडमा जानुस्। र त्यो रिल्याक्स मुड त्यो बेला सम्भव छ जब तपाई बढीभन्दा बढी प्र्याक्टिस गर्नुभएको छ। यदि प्र्याक्टिस बिना तपाई जाँचमा जानुहुन्छ भने फर्मेट बनाउन कन्फ्युजन भइहाल्छ, क्यालकुलेटर चलाउन गाह्रो भइहाल्छ, आएको आएको जस्तो लाग्छ तर त्यहाँ जाँचमा रिजल्ट चाहिँ आउँदैन। तसर्थ मेरो YouTube channel matter of practice, नाम नै छ म्याटर अफ प्र्याक्टिस, यसले पनि तपाईलाई बताउँछ कि प्र्याक्टिसको कति पावर हुन्छ। यदि आजको यस भिडियोले तपाईलाई मद्दत गर्ने खालको महसुस गराएको छ भने मेरो यो च्यानललाई सब्स्क्राइब गर्नुस् र अब भोलिदेखि कन्टिन्यू तपाईलाई वान सर्ट भिडियोज तपाईको लागि ल्याउनेछु। हस् त, धन्यवाद।